अब आचार्य नागार्जुनले आफ्नो साथी दिदीशम्भुलाई विस्तारमा बताउँदै जाँदै हुनुहुन्छ, सुन्नुहोस्। सम्पूर्ण प्राणी हेतुलाई बुद्ध हुन सकोस् भनेर यो कथा सुन्नुहोला। माथि बताइसक्यो आचार्य नागार्जुनले सातवटा आर्य सम्पत्तिहरू कसरी जोड्नुपर्छ भन्ने कुरा बताइसक्नुभयो, कति महत्त्वपूर्ण छ भनेर बताइसक्नुभयो। र यो सातवटा आर्य सम्पत्तिहरूलाई बाधा गर्ने छवटा कुराहरू छन्, त्यो पनि त्यसलाई टाढा सकेसम्म टाढा बस्नुपर्छ है भनेर आचार्य नागार्जुनले आफ्नो साथी राजालाई बताउँदै हुनुहुन्छ। ती छवटा बाधा के के हुन् त? गेम्पो गेदङ धुइला तावादङ लेलो दिग्बी टोला तेम्बादङ छन्दा छिन्मो ग्युवा न्यासोमा ठापा न्याम्बर गिरुवा थेटुक पोङ्स। के बताउनु भएको छ भन्दा, हेर गेम्बो गे, हेर राजा, तिमी शतरञ्ज जुवा तास खेल्ने, बाजी लगाएर जुवा तास खेल्ने त्यस्तो काम धेरै नगर। जुवा तास खेल्दा खेल्दा राग द्वेषमा परिसकेपछि रागले गर्दा जुवा तास खेलेपछि पैसा अझै आउला कि अझै आउला कि केही त होला कि भन्ने हो, त्यस्तो कुराहरूले गर्दाखेरि त्यहाँ बाजीमा जे पनि हाल्न सकिन्छ हैन। आफ्नो सम्पत्ति अनि भएभरको गहनाहरू पनि परेपछि सम्पत्ति पनि पछि फेरि आशले छोराछोरी श्रीमती पनि सबै दाउमा लगाउन सक्छ। यस्ता कामहरूले, बाजी लगाउने कामहरूले गर्दा के हुन्छ त आखिर भन्दा भविष्यमा त्यो नर्क जान्छ जान्छ। यो जीवनमा पनि उसको कीर्तिमान, उसको भव्यमान, उसलाई अरूले वाह राम्रो छ यो व्यक्ति भन्ने जुन एउटा प्रशंसा छ, प्रतिष्ठा छ, त्यो सबैमा हानि पुग्न जान्छ। त्यसकारण यो बाजी खेल्ने कामहरू धेरै नगर, यसले तिमीलाई असरै हुन्छ। पहिलो। दोस्रो, दुईला तावा था। दुईला तावा भनेको कुनै ठाउँमा मेलाहरू लाग्छ नि, मेलाहरू लाग्ने बेला पनि त विभिन्न प्रकारको मेलाहरू लाग्छ, विभिन्न प्रकारको कामचर्याहरू भएर आउँछ, विभिन्न प्रकारको तरिकाहरू देखाएर त्यति बेला हाम्रो मन अनि के भन्छ त, यदि राम्रोसित प्र्याक्टिस नगरेको व्यक्ति हो भने, साधारण व्यक्ति हो भने मन चञ्चल हुनसक्छ, मन यताउता त्यसमा दौडिन सक्छ। त्यो गएपछि त्यसमा राग त्यसमा उत्पन्न सक्छ। राग त्यसमा उत्पन्न भइसकेपछि त्यहाँ विभिन्न प्रकारको कुराहरू भइसकेपछि के हुन्छ त, त्यहाँ यो जीवनमा भविष्यमा त नर्क जान्छ जान्छ, दुर्गतिमा पर्छ पर्छ, नर्क भन्नाले दुर्गति पर्छ पर्छ, यो जीवनमा पनि उसको कीर्तिमानहरूलाई हानि पुग्न सक्छ। त्यसकारण मेलाहरूमा जाँदाखेरि इन्द्रियहरूलाई संयम गर्नुपर्छ। इन्द्रियहरूलाई त्यसलाई वशमा गर्न सकेन भने मेलाहरूमा जाँदाखेरि आफू त्यो भुलभुलैयामा फसेर अनि के हुन्छ त, आफूलाई हानि हुन सक्छ। त्यसकारण मेलाहरूमा धेरै जाने अनि हुन्छ नि यो अब धेरै मान्छेहरू भिडहरूमा जाने, अनायास जाने कामहरू गर्नु हुँदैन। बिना विशेष कारण आवश्यकता बिना गइरहनु पनि जरुरी छैन। तेस्रो, लेलो। लेलो भनेको अल्छी गरेर बस्नु। जति जति अल्छी गर्दै गयो, जति जति अल्छी गर्यो, जति जति अल्छी गर्यो के हुन्छ आखिर? अल्छी गर्यो भने के हुन्छ त, धर्म गर्न उत्साहित हुँदैन। सुतिरहेको छ भने सुतेकै आनन्दमा डुबेर बस्छ, खाएर चाहिँ खाएकै आनन्दमा डुबेर बस्छ। धर्म गर्नलाई, पुण्य कमाउनलाई ऊ अग्रसर हुँदैन। त्यसपछि के हुन्छ, उसलाई अल्छी भनिन्छ, केही पनि काम गर्न सक्दैन। त्यो गरेपछि के हुन्छ त, त्यो खानामा मात्रै सुत्नमा मात्रै त्यस्तो गरेको हुनाले के हुन्छ त, त्यो राग द्वेष मोहको काम हो। मोहको काम चाहिँ के सत्य छ, के राम्रो हो, के अधर्म हो थाहा नभएको त्यस्तो कामहरू गरेपछि के हुन्छ त, त्यो कर्मले गर्दाखेरि ऊ दुर्गतिमा पर्न पनि सक्छ भविष्यमा, र यो जीवनमा पनि उसको कीर्तिमान, उसले गरेको, उसलाई भएको प्रशंसाहरू पनि हटेर जान सक्छ। त्यसकारण धेरै अल्छी भएर बस्नु पनि जरुरी छैन। दिग्बी टोला तेम्बादास र अनि दुष्ट साथीहरू, अकुशल साथीहरूको चाहिँ सङ्गत गर्नु हुँदैन अरे। जो व्यक्तिसँग सङ्गत गर्दाखेरि राग द्वेष मोह बढ्छ, त्यस्तो राग द्वेष मोह बढ्ने साथीहरूलाई चाहिँ हामीले दर्शाउनु हुँदैन, उनीहरूको पछि लाग्नु हुँदैन अरे। यदि आफ्नो आमा बुवाबुले पनि आफ्नो मनमा राग रिस मोह बढाउँछ भने, उनीहरूको कुरा सुन्ने त्यस्तो रिस मोह जाग्छ भने ती व्यक्तिहरूसँग टाढै बस्नु जरुरी हुन्छ, तिनीहरूसँग सधैँ जानु हुँदैन। ती आमा बाबु पनि के हुन्छ त, अकुशल साथी नै हुन्छ, अकुशल कमाउने साथी नै हुन्छ। त्यसकारण ती साथीहरू त्याग्नुपर्छ होइन। अजातशत्रुले आफ्नो राजा, आफ्नो बाबु राजा बिम्बिसारलाई अनि दुष्ट साथी अनि अकुशल साथी देवदत्तको कुरा सुनेर राज्य लिनको लागि बाउलाई मार्यो। त्यो अकुशल साथीले गर्दा भएको। त्यसपछि उहाँले भगवान बुद्ध जस्तो कुशल साथी कल्याण मित्र पाएर संसारबाट तर्न सके, नर्कबाट दुर्गतिबाट तर्न सके मात्रै हो, नत्र भने गाह्रो हुन्छ। त्यसकारण जुन व्यक्तिबाट हामी सङ्गत गर्दा राग द्वेषमा बढ्छ भने ती व्यक्तिहरूसँग टाढै बस्दा राम्रो हो, किनकि उनीहरूको सङ्गत गऱ्यो भने के हुन्छ त, भविष्यमा दुर्गति जान्छ जान्छ होइन, यो जीवनमा पनि आफ्नो कीर्तिमानहरू नष्ट हुन्छ। त्यसकारण जो व्यक्तिहरू नराम्रो साथीहरूसँग लागेका छन् नि अहिलेसम्म, ती व्यक्तिहरूको कीर्तिमान पनि गएको छ, यो त मान्छे यस्तो चिजसँग हिँड्छ, यस्तोसँग हिँड्छ भनेर उसको यो जीवनमा प्रतिष्ठा पनि घट्छ, कामहरू पाउनु पनि गाह्रो अप्ठ्यारो हुन्छ, भविष्यमा पनि नर्क जान्छ, प्रेत पशुमा कुनैमा जान सक्छ। यो चारवटा भयो। रक्सी, छ्याङ भनेको रक्सी। रक्सी खाएपछि के हुन्छ त? थोरै रक्सी खायो भने नलागे पनि जब रक्सी खाँदै जान्छ त्यसको मात्रै लाग्छ, मात लाग्दै गएपछि शरीर होसमा के अरे मन होसमा आउँदैन, मन होसमा गएपछि अनैतिक काम गर्न सक्छ। त्यस्तो कामहरू गरेपछि के हुन्छ त भन्दा भविष्यमा त उसलाई दुर्गति पर्छ पर्छ, यो जीवनमा पनि उसको कीर्तिमान जान्छ। त्यस कारण धेरै रक्सी पिउनेहरूको धेरै कीर्तिमान हुँदैन, उसलाई सबैले गिज्याउने, हेप्च्याउने, हेप्ने नै हुन्छ है। पाँचौँ, छेन्मो जुवा ङ्यासो, राति राति मान्छेहरूबाट चोर्न जाने, राति राति मान्छेहरूको घरमा धेरै जाने, राति राति अनि के भन्छ सधैँ मान्छेहरू घरमा जाने, चोर्ने, त्यस्तो कामहरू गऱ्यो भने के हुन्छ त? राति राति धेरै हिँडडुले गऱ्यो भने के हुन्छ त? त्यो अकुशल कर्म भएर हुन सक्ने भएर भविष्यमा दुर्गतिमा त पर्छ पर्छ, यो जीवनमा पनि मान्छेहरूले उसलाई हेला गर्छ, हेप्छ, उसको कीर्तिमान हटेर जान्छ। त्यसकारण यो छवटा कुराहरू त्याग्नु पर्यो। बाजी खेल्ने, मेलाहरूमा जाने बिना कारण, अल्छी गरेर बस्ने, अकुशल साथीहरूसँग सङ्गत गर्ने, रक्सी खाने र राति राति चोर्न जाने, घुम्न जाने बिना कारण हुन्छ नि, त्यस्तो धेरै गऱ्यो, अरू मान्छेले धेरै गऱ्यो भने मान्छेले मन पर्दैन नि होइन। त्यस्ता छवटा कामहरू गऱ्यो भने यो आर्य सातवटा थनहरू चाहिँ बटुल्न धेरै गाह्रो पर्छ अरे। त्यसकारण हे राजा, यसलाई छोड्नुपर्छ है भनेर बताउनु भएको छ र हामी पनि यसलाई छोड्न कोसिस गर्दा राम्रो होला। अब हामीलाई यहाँ के छ भन्दाखेरि अब यहाँ आचार्य नागार्जुन अझै बताउँदै जानुभएको छ। आचार्य नागार्जुन बताउनु हुँदैछ, थुन्किन छेउसे भला नेप्रताम्बा, हे राजा, तिमी सधैँ आफ्नो मनलाई विचलित गर्न चाहँदैनौ भने तिमीले के गर्नुपर्छ थाहा छ? तिमीले सन्तुष्ट हुन जरुरी छ। नोर्नम कुन्गी नन छोक्सेपा रप्छोक लापर लामी तुम्पेसु कुन्दु छौसे जुइचिक छोखेन नोर्मी तोक्यो या नचोबालास। नोर्नम कुन्गी नन छौसेपा रप्छोक। हेर, सम्पत्तिहरूमा तिमीसँग कति हिरा मोती सम्पत्ति छ नि हैन, त्यो सबै सम्पत्तिहरूमा सबभन्दा उच्चतम अति उत्तम सम्पत्ति भन्नु नै सन्तुष्टि हो। यो भगवान बुद्ध देव मनुष्यको शास्त्र भगवान बुद्धले बताउनु भएको छ। जति जति सन्तुष्ट हुन सक्यो त्यति त्यति त्यो मान्छे आनन्दित हुँदै जान्छ। त्यसकारण जति सम्पत्ति भए तापनि सम्पत्तिहरूमा उच्चतम चाहिँ सन्तुष्टि नै हो। कुन्तु छौसे जोइचिस। त्यसकारण जतिखेर पनि सन्तुष्टि हुन कोसिस गर। छोखेन नोर्मितो यदि तिमी सन्तुष्ट हुन सक्यौ भने, सन्तुष्ट हुन जान्यौ भने तिमीसँग पैसै नभए तापनि तिमी साँच्चीको धनी भएर आनन्दित भएर बस्न सक्छौ। पैसाको धनी होइन कि मन खुसीको धनी भएर तिमी बस्न सक्छौ। त्यसकारण छोक्से भनेको सन्तुष्टि भनेको के हो त? आफूले जति कमाएको छ, आफूसँग जति छ, ओ ठिक छ। अब आफ्नो परिवारमा आफूले कमाएको सम्पत्तिमा त्यतिले पुग्दैन भने फेरि त्यसको सन्तुष्टि गर्ने कुरा होइन। भन्न खोजेको के भन्दाखेरि यदि आफूसँग प्रशस्त मात्रामा पैसा छ जसले आफ्नो सम्पत्ति घर परिवार सबै चलिरहेछ, अझै पनि बचाउन पनि पाइरहेछ भने त्यसमा सन्तुष्टि गर्न सक्ने, ओहो मैले जे छ त्यसमा ठिक छु म भनेर आनन्दित, मेरो घर छ, मेरो श्रीमती छ, मेरो श्रीमान छ, ल मेरो यति कमाइरहेको छु, म यसरी बसिरहेको छु, मसँग यति लुगाहरू छ, आह ठिक छ, योभन्दा बढी मलाई चाहिँदैन, जे छ ठिक छ भनेर चाहिँ सन्तुष्टि चलाउन सक्यो भने त्यहाँ मन शान्ति हुन्छ। ध्यान गर्नु मान्छेको लागि सबभन्दा पूर्णाधार के हो, पूर्वाधार के हो, सबभन्दा मेन चाहिने के हो त? अनि इच्छा कम र सन्तुष्टि हुनुपर्छ। इच्छा कम र सन्तुष्टि भयो भने त्यो मान्छेको ध्यान धेरै चाँडै राम्रो हुन्छ। जुन ठाउँमा बसे तापनि ए यो भएन, त्यो भएन, यहाँ हल्ला भयो, त्यो भयो, यो पैसा भएन, यो खान मिलेन भने जो व्यक्ति असन्तुष्ट जनाइरहन्छ त्यो व्यक्ति जहाँ गए पनि उसलाई सुख हुँदैन। त्यसकारण जो व्यक्तिसँग सन्तुष्टि छ त्यो व्यक्ति जहाँ बसेको उसलाई आनन्दित हुन्छ, ठिक छ, योभन्दा बढी चाहिँदैन, त्यसरी बस्यो भने सन्तुष्टि हुन्छ। त्यस कारण हे राजा, सन्तुष्टि हुने कोसिस गर। तर यहाँ यो बताउँदाखेरि फेरि यो भन्नु खोजेको होइन कि तपाईँहरूले पैसा थोरै कमाएर सन्तुष्टि भएर बस्यो, त्यो भने आफूलाई चाहिने सम्पत्ति पूर्वाधार भइसकेपछि त्योभन्दा बढी नचाहिने, त्यसरी गऱ्यो भने तपाईँहरूलाई आनन्दित हुन्छ, सजिलो हुन्छ भन्नु खोजेको है। हे राजा, तिमीले सन्तुष्टिको त गुणहरू बुझ्यौ, अब तिमी सन्तुष्टि हुन सकेन भने त्यसको फाइदा बेफाइदा के छ भन्दा धेपा तोकमाङ झितर दुङ्गल वा द्वेपा छुङनम धेता मलातेस। हेर, हे मिलनसार राजा, हे मिलनसार साथी, थेपा भनेको मिलनसार, हे मिलनसार, जति जति तिमीसँग पैसा हुँदै जान्छ, सम्पत्ति हुँदै जान्छ, त्यति त्यति नै तिम्रो दुःख बढ्दै जाने हो।
बुझ्यौ? जति जति तिमीसँग पैसा बढ्छ, जति जति तिम्रो सम्पत्ति हुँदैन त्यति त्यति तिमीलाई दुःख बढ्दै जाने। यदि तिमी सन्तुष्टि हुँदैनौ भने तिमीलाई दुःख नै हुन्छ। किन दुःख हुन्छ भन्दा धेरै सम्पत्ति भएपछि त्यसलाई पहिला सुरु त्यसलाई बचाउनै दुःख भयो होइन, धेरै सम्पत्ति भएपछि त्यसलाई बचाउनु पर्यो, बिचमा त्यो हराउला भन्ने डर होइन, बिचमा त्यो के भयो त, बिचमा त्यो होइन सुरुमा के त पैसाहरू धेरै भएपछि सन्तुष्टि नभएपछि धन धन कमाउनु मन लाग्छ, कमाउँदाखेरि के त जोगाउनु पर्यो, के त्यसलाई बचाउनु पर्यो, भनेर मतलब त्यसलाई भण्डारमा राख्नु पर्यो, त्यो भण्डारमा राख्नलाई दुःख। दोस्रो त्यसलाई संरक्षण हराउला कि भनेर बचाउन दुःख, बिचमा हराइहाल्यो भने हराउने दुःख। त्यसकारण सम्पत्ति भनेको जति कमाए पनि त्यसमा सन्तुष्टि छैन भने पहिला पहिला कमाउन गाह्रो, बिचमा त्यसलाई संरक्षण त्यसलाई बचाउन गाह्रो, अन्तिममा त्यसलाई हराउँदाखेरि हरायो भनेर दुःख हुँदा गाह्रो। त्यसकारण हे प्रिय राजन, हे मिलनसार साथी सुन, जति राम्रोसित कमाएका छौ, तिम्रो जीवन चलिरहेछ भने त्यसले आनन्दित भएर अब त्योभन्दा बढी चाहिन्छ भनेर तिमी आश नगर, इच्छा नराख, सन्तुष्टि भएर बस। जति तिम्रो इच्छा कम हुँदै जान्छ, तिमी आनन्दित हुँदै जान्छौ, तिमी सन्तुष्टि भएर जान्छौ, तिमीलाई धेरै पैसा हुँदाखेरिको असन्तुष्टि हुँदाखेरिको जस्तो तिम्रो मन अशान्ति हुँदैन। जति पैसा कम भने जति इच्छा कम, पैसा प्रशस्त मात्रामा छ र त्यसमा सन्तुष्टि छ, त्यसमा इच्छा कम छ, यो पनि चाहियो भने यो पनि चाहियो भने त्यो पनि इच्छाहरू कम हुँदै गएपछि आफूले कमाएको सम्पत्तिमा सन्तुष्टि भएपछि के हुन्छ त, त्यहाँ शान्तिपना आउँछ। हेर एक्जाम त्यसलाई म एउटा उदाहरण दिन्छु, सुन। लुछ्यौ नाम्ला गो झिनेपा थेले चुमी तुङ्ग थेमे तोस। हेर नागहरू, कतिपय नागहरू चाहिँ एउटा टाउको हुन्छ, कतिपय नागहरू चाहिँ उसको पुण्यले अनुसार उसको 7वटा टाउको हुन्छ, 3वटा टाउको हुन्छ, 5वटा टाउको खालको हुन्छ। अनि जति जति टाउको हुन्छ नि त्यति त्यति दुःख हुन्छ अरे कि। जस्तै कोही कोही नागहरूको 7वटा टाउको छ भने 7वटा टाउकोमाथि मर्ने हुन्छ अरे, त्यो मर्ने उसलाई बचाउने गाह्रो, कसैले लुटिदिएला, कसैले हराइदिएला, कसैले चोरिदिएला भने दुःख हुन्छ है। कतिपय नागहरू कस्तो हुन्छ, 7वटा टाउको हुन्छ, एउटा टाउकोमा टाउको दुख्यो भने 7वटा टाउको दुखेर आउने हुन्छ होइन। जति टाउको भयो उसको टाउको 7वटा टाउको त उसको सम्पत्ति जस्तै भयो नि, 7वटा टाउको नै दुख्यो भएपछि त कति गाह्रो। एउटा टाउको दुख्दाखेरि त कति दुख्छ भने 7वटा टाउको दुख्यो भने कस्तो हुन्छ होइन र। त्यसकारण जति जति सम्पत्ति बढ्दै जान्छ त्यसमा हाम्रो चाहिँ इच्छा लालसा इच्छाहरू बढ्दै अझै कमाउँछु, अझै कमाउँछु, अझै गर्छु भन्ने इच्छाहरू बढ्दै जाने, सन्तुष्टि छैन भने के हुन्छ त, त्यसले दुःख नै ल्याउँछ भने के। त्यसकारण जवानी के हुन्छ, बच्चैदेखि पैसा कमाउँछ कमाउँछु धेरै कमाउँछु भन्दा लाग्दा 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 आखिर पैसा कमाउनु नै सुखको लागि, आनन्द हुनको लागि, तर त्यही पैसा कमाउँदा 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 जवानी जान्छ, बुढेसकाल आउँछ र त्यो धेरै पैसा हुने बेलामा शरीरले सुख भोग गर्न पाउँदैन, त्यहाँ पनि अशान्ति असन्तुष्टि नै हुन्छ। त्यसकारण बच्चा होस्, जवानी होस्, वृद्ध होस्, यदि असन्तुष्टि नै छ भने जति पैसा कमाए पनि शान्ति चाहिँ हुँदैन है। पैसा कमायो भने एउटा घमण्ड होला, तर शान्ति भन्ने चाहिँ वास्तविकतामा पाउन अति गाह्रो छ है। त्यसकारण मन आनन्दित हुनुको लागि तिमी सन्तुष्टि हुने कोसिस गर हे राजा भन्ने बताउनु भएको छ। अब यहाँसम्म चाहिँ राजालाई अब उहाँले 7वटा आर्य सम्पत्तिहरूको बारेमा बताउनु भयो। अब चाहिँ राजाले के बताउँदै हुनुहुन्छ भने, हे राजा, तिमीसँग श्रीमतीहरू धेरै छन्, श्रीमतीहरू धेरै भएको हुनाले श्रीमतीहरूको पनि कोही को कस्ता श्रीमती राम्रा हुन्छन् र कस्ता श्रीमती नराम्रा हुन्छ त्यो पनि बुझिराख्नुपर्छ। राम्रो श्रीमतीहरूलाई राख्ने, नराम्रो श्रीमतीहरूलाई तिमीले अनि उनीहरूलाई शिक्षा दिनुपर्छ है। बिहे गर्यो भने राम्रो श्रीमतीहरू बिहे गर्नुपर्छ, नराम्रो केटीहरू बिहे गर्नु हुँदैन। कस्तो खालको भन्दाखेरि यहाँ बताइएको छ। यहाँ बताउँदाखेरि राजाले यहाँ होइन, अनि राजालाई अब त्यहाँ उनीहरू बिहे गर्ने पनि हुन्छ, श्रीमती धेरै हुन्छ नि त, त्यही अनुसारको भनेको। यहाँ केटाले भने केटीको बारेमा बुझ्ने, केटीहरू छ भने केटीहरूले केटाको बारेमा बुझ्ने है, त्यसरी बुझ्ने। यहाँ राजा केटा भएको हुनाले उहाँलाई केटीहरूको बारेमा भनेको हो। अनि केटीहरू यहाँ सुन्नुहुन्छ भने उहाँले आफ्नो श्रीमानको बारेमा सोच्ने, केटाहरूको बारेमा बुझ्ने है, त्यसलाई ठ्याक्कै उल्टो गर्ने। राङसिन डाडेल सेमा ताबुताङ खिम्ता नेजे जेमो ताबुताङ छुङ्गो कुवा छुमखुन ताबुई छुमा सुम्बो थेदाङ नाम्प्रापाङ। हे राजन सुन, जो राङसिन भनेको प्रकृतिले नै ऊ आफ्नो स्वभावले नै एकदम शत्रु जस्तो व्यवहार गर्छ। भने मतलब आफ्नो श्रीमती भए पनि अरू केटासँग लागेर अनि आफ्नो श्रीमानै पनि मार्न खोज्ने, अरू केटासँग लागेर अरू केटासँग जीवन यापन गर्नको लागि आफ्नो श्रीमान पनि हत्या गर्न चाहने हो। त्यस्ता शत्रु, त्यस्ता स्वाभाविकले नै त्यस्तो नराम्रो विचार भएको श्रीमतीहरू कसै जस्ता हुन्, कसैले त काट्छ मार्छ नि, त्यो जस्तै आफ्नो श्रीमानलाई पनि अरू केटाको लागि निम्ति मार्न खोज्ने त्यस्ता श्रीमतीहरू कसै जस्ता हुन्, त्यस्ता त्याग्नै पर्छ।
खिम्ता नेजे जेमो ताबो, कोही कोही मालिक नै हुन्छ नि, मालिकनीहरू कस्ता हुन्छ, कोही कोही मालिकनी एकदम घमण्डी भएर आफ्नो काम गर्ने मान्छेहरूलाई यति हेप्ने गाली गर्ने हुन्छ हो, त्यस्तो खालको आफ्नो श्रीमानलाई जहिले पनि यो पाएन त्यो पाएन यो गरेन तिमीले ऊ गरेन भनेर जहिले पनि हेपेर गाली गर्ने हेला गर्ने त्यस्तो श्रीमतीहरू मालिकनी जस्तो श्रीमतीहरू पनि छोड्नुपर्छ, त्याग्नुपर्छ। ठुलो सम्पत्ति हो, सानो त ठुलो ठुलो चिजहरू त चोर्नै चोर्ने, सानो सानो चिज पनि बाँकी नराख्ने चोर्नलाई, त्यस्ता हात के भन्छ लामो हात लामो धेरै चोरेर हिँड्ने त्यस्ता श्रीमतीहरू पनि त्याग्नै पर्छ है भनेर बताउनु भएको छ। त्यस कारण यो तिनवटा श्रीमती, जस्तै कस्तो श्रीमती त अरू केटासँग लगाएर आफ्नो श्रीमान पनि मार्न सक्ने त्यस्ता शत्रुदायक श्रीमती, कसै जस्तो मालिकनी जस्तो जहिले पनि हेरेर राख्ने, चोरी मात्रै गरिराख्ने, त्यस्तो डाकुनी जस्तो चोरी चोरी मात्रै गरेर बस्ने सानो सानो चिज, त्यस्ता श्रीमतीहरू चाहिँ त्याग्नुपर्छ। तिनीहरूसँग लाग्यो भने हाम्रो जिन्दगी सुखमय हुँदैन। अब यहाँ केटीहरूलाई सोध्यो भने केटाहरू कसै जस्तो अरू केटीसँग लागेर आफ्नो श्रीमती मार्न खोज्ने त्यस्ता केटाहरू, अनि आफ्नो श्रीमतीलाई जहिले पनि हेप्ने हेला गर्ने त्यो मालिक जस्तो श्रीमानहरू, अनि श्रीमानहरू होइन केटाहरू भनौँ न, अनि चोरी मात्रै गरेर सानो सानो चिज पनि चोरी गर्ने त्यस्ता केटाहरू चाहिँ हामीले बिहे गर्नु हुँदैन है। त्यस्तो केटाहरूसँग लाग्नु हुँदैन, त्यस्तो लाग्यो भने जिन्दगी दुःखी हुन्छ। तर अब जिन्दगीमा परिसक्यो त्यस्तै केटाहरूसँग छ भने चाहिँ अब अन्डरस्ट्यान्डिङ गर्ने, सन्तुष्टि जनाउने, त्यसलाई बुझ्ने, त्यसरी जानुपर्छ है। छोडेर जाऊ भन्न खोजे होइन। अब यहाँ कस्तो श्रीमतीहरू चाहिँ अब युज गर्नुपर्छ, कस्तो श्रीमतीहरूलाई चाहिँ हामीले चाहिँ अब आफ्नो जीवनसाथी बनाउन सक्नुपर्छ भन्दा चारवटा किसिमका श्रीमतीहरू छन् जसलाई हामीले साथी बनाउन सक्छौँ, जीवनसाथी बनाउन सक्छौँ। यहाँ केटीहरूले केटाको तर्फबाट बुझ्ने है। कस्ता भन्दा सिङ्गो ताबुर जेथुन खाइन्ताङ जामो सिन्धु निङला बापाता मासिन फेम्बर द्वेताङ डेमोसिन वाङ्गिर खाइन रिकी लासिन कुर। सिङ्गो ताबुर जेथुन खाइन्ता, बहिनी र दाइ छ भने कस्तो हुन्छ? यदि बहिनी र दाइको मिलनसार छ भने बहिनीले दाइको कुरा मान्छ नि, दाइले जे भने पनि यसो गर है हुन्छ म गर्छु भन्छ नि। बहिनी र दाइमा के हुन्छ त? मिलनसार हुन्छ, उनीहरू साथी जस्तै मिलनसार हुन्छ। त्यस्तो मिलनसार बहिनीले दाइले भनेको सबै कुरा मान्ने त्यस्तो खालको मिलनसार हो। त्यस्तो खालको केटी छ भने चाहिँ अनि श्रीमानलाई चाहिँ उसले के भन्छ, जसरी बहिनीले दाइसँग मिलनसार भएर जे भने मान्छ नि, हो त्यस्तो खालको केटीहरू चाहिँ हामीले बिहे गर्नुपर्छ अरे, साथी बनाउनुपर्छ अरे। किनकि उसले मिलनसार भएर हाम्रो कुरा मान्छ सही ढङ्गले होइन। त्यस्तो मिलनसार चाहिँ श्रीमती बिहे गर्नुपर्छ अथवा केटीहरूसँग हिँड्नुपर्छ। जामो सिन्धु निला बापा, एउटा केटाकेटी माया पर्दाखेरि के हुन्छ? माया प्रेम पर्दाखेरि प्रेमिकाले प्रेमीले प्रेमीलाई कति माया गर्छ, केटीले केटालाई कति माया गर्छ नि, मायाहरू माया लपरे हुन्छ नि। माया गर्दाखेरि केटीले प्रेमिकाले प्रेमीलाई कति माया गर्छ, निश्चल माया गर्छ नि, हो एकदमै आनन्दित हेर्दाखेरि पनि प्रेमीलाई कति आनन्द लाग्ने हो त्यस्तो खालको। अनि प्रेमिका जस्तो स्वभाव भएको आफ्नो श्रीमानलाई चाहिँ एकदम माया गर्ने खालको त्यस्तो खालको केटी चाहिँ बिहे गर्नुपर्छ अथवा त्यस केटी चाहिँ हिँड्नुपर्छ है। यहाँ राजालाई अब बताइएको छ कसको केटी चाहिन्छ भनेर बिहे गर्दाखेरि। मासिन फेम्बर देदाङ भनेको चाहिँ एउटा आमाले आफ्नो छोरालाई जस्तोसुकै शरीरको होस् या मनको दुःख कष्ट सहेर भए पनि आफ्नो बच्चालाई सधैँ हित गर्न लाग्छ, हित गर्न तत्पर हुन्छ, लागिपर्छ नि। त्यो जस्तै त्यस्ता केटीहरू बिहे गर्नुपर्छ जो केटीहरू आफ्नो श्रीमानको लागि शरीर मनबाट तनाव सहेर पनि उसको लागि हितको लागि लागि पर्ने त्यस्ता केटीहरू चाहिँ बिहे गर्नुपर्छ। डेर्मोसिन भन्छ एउटा सेविकाले आफ्नो मालिकले जे भने पनि उसले कुरा मान्नुपर्छ र त्यसमा कुनै पनि नाइनास्ती नगरेर नरिसाइकन उहाँले जे भन्नुभयो पनि गर्छ, किनकि त्यो सेविकाले उसको जीविका नै त्यो मालिकको भरमा परेको हुन्छ। त्यसो मालिकलाई राम्रोसित खुसी पार्नलाई उसले मालिकले जे भने सबै काम गर्नुपर्छ, उसले मालिकको अधीनमा बसेर काम गर्छ। त्यस्तै हामी त्यस्तो श्रीमती बिहे गर्नुपर्छ जो श्रीमती श्रीमानले भनेको सबै कुरा मान्ने र श्रीमानको अधीनमा बस्न रुचाउने, श्रीमानकै अधीनमा बस्न रुचाउने, श्रीमानलाई पनि तल आउने त्यस्तो खालको होइन, श्रीमानको अधीनमा बसेर श्रीमानले भनेको कुरा मान्ने, श्रीमानको के भन्छ अब श्रीमानलाई नहेप्ने नहोच्याउने हो त्यस्तो खालको श्रीमती चाहिँ बिहे गर्नु राम्रो छ अरे है। यसरी चाहिँ चारवटा केटी चाहिँ कस्तो चारवटा किसिमको केटीहरू जसरी तिमीले हे राजा जसरी तिमीले आफ्नो कुल देवतालाई फुलहरू चढाएर एकदम माया गरेर आफ्नो श्रद्धा गर्छौ त्यो जस्तै यस्ता श्रीमतीहरू छन् भने हे राजा तिमीले आफ्नो श्रीमतीलाई एकदमै श्रद्धा गरेर उहाँहरूलाई फुल जसरी कुलदेवतालाई फुलहरू चढाएर प्रसन्न पारेर जस्तै उनीहरूलाई पनि प्रसन्न पारेर राख्ने कोसिस गर्नुपर्छ है भनेर बताउनु भएको छ। अब यहाँ केटीहरू छ, सुन्ने श्रोताहरू केटीहरू छ भने चाहिँ केटाहरू कस्तो हुनुपर्छ, एउटा दिदीले भाइले भनेको कुरा, भाइले दिदीसँग मिलनसार छ भने दिदीले भनेको कुरा मान्छ नि, हो त्यस्तो खालको केटा एकदम मिलनसार भन्नु कुरा मान्ने खालको केटाहरू बिहे गर्नुपर्छ।
एउटा प्रेमीले एउटा प्रेमिकालाई कति माया गर्छ, केटाले केटीलाई, त्यो जस्तै एउटा प्रेमी स्वभाव भएको केटा बिहे गर्नुपर्छ। एउटा बाबुले, एउटा बुवाले आफ्नो छोराछोरीको लागि कति माया गर्छ, कति शरीरको पीडाहरू, मनको पीडाहरू सहेर पनि आफ्नो छोराछोरीको लागि खुसी तुल्याउनलाई गर्छ नि, त्यस्तै खालको एकदम हितकारी श्रीमान बिहे गर्नुपर्छ। एउटा सेवकले आफ्नो मालिकको भनेको कुराहरूलाई उहाँको अधीनमा परेर सबै काम गर्छ नि, विरुद्ध नगरेर मायाको के अरे एकदम निश्चल काम गर्छ, त्यो जस्तै एउटा सेवक जस्तै केटाहरू बिहे गर्नुपर्छ जसले आफ्नो श्रीमतीले भनेको कुरा सबै मान्ने अनि श्रीमतीको अधीनमा बस्ने। तर अधीनमा बस्ने भन्दाखेरि फेरि जोइटिङले भन्न खोजे होइन, मिलनसार केटी चाहिन्छ। केटीले भनेको कुरा पनि राम्रोसित बुझ्ने, उसले भनेको कुरा सही कुराहरूमा राम्रो कुराहरूमा सपोर्ट गरिदिने होइन र, नत्र फेरि जोइटिङले हुन्छ जे भने पनि मान्ने होइन। त्यस कारण त्यस्ता केटीहरूले त्यस्ता केटाहरू आफूलाई बुझिदिने त्यस्ता केटाहरू बिहे गर्नुपर्छ अरे है, त्यस्तो गऱ्यो भने भनेर बताउनु भएको छ। धन्यवाद।